पिस पिस बनाएर कतैतिर जमिनमा गाडेको, शक्तिशाली ग्राइन्डरमा राखेर त्यहाँबाट चाहिँ नि त्यसबाट चाहिँ म चाहिँ नि फ्लस गरिदियो कि ट्वाइलेटमा लगाएर फ्लस गरिदियो।
पूर्व सिडिओ साहब हुनुहुन्छ आनन्दराम पौडेल सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँले कुनै समय एउटा यस्ता घटनाको नेतृत्व निर्णय सँगसँगै त्यसलाई फैसला पनि गर्नुभयो होला। अहिलेको यो घटनाले तपाईँलाई कतिको मन दुखेको छ? तपाईँको हातमा परेको भए यो घटना कसरी अगाडि बढ्थ्यो?
अब यसमा एउटा कुरा यसो छ, के छ भन्नलाई भने यो अब हामीहरूको चाहिँ जिल्ला प्रशासनको कुरा छ नि, जिल्ला प्रशासनमा प्रशासकहरूको चाहिँ मतलब के छ भूमिका चाहिँ कस्तो हुन्छ भन्नलाई भने अब सानातिना गुन्डागर्दीका के हुलदङ्गाका गुन्डागर्दीका केसहरू चाहिँ त हो सिडिओकै पेस हुन्छ, सिडिओले फैसला गर्छ। तर अरू बाँकी चाहिँ यस्ता जघन्य अपराधका केसहरू, फौजदारी अभियोगका केसहरू चाहिँ वास्तवमा के छ भने अनुसन्धान प्रहरीले गर्ने, सरकारी वकिल मार्फत अदालतमा लाने हो हुन चाहिँ होइन। त्यही अनुसार विश्वमा पनि त्यस्तै छ चलन। अब यो अहिले चाहिँ जुन हुन्छ यो चाहिँ अनुसन्धानको पाटोमा चाहिँ हामी पनि अलिअलि अप्रत्यक्ष रूपमा हामी पनि संलग्न हुन्छौँ, अप्रत्यक्ष। किन भन्नाले अपराध अनुसन्धान भइराखेको हुन्छ, त्यसले समाजमा एउटा प्रभाव पारिराखेको हुन्छ, एउटा तरङ्ग ल्याइराखेको हुन्छ, मान्छेको सबैको चासोको विषय हुन्छ, त्यसले शान्ति सुरक्षालाई नै खलबल्याउने स्थिति हुन्छ। त्यसले गर्दाखेरिमा जिल्लाका प्रशासकहरूले त्यसमा चासो राख्नुपर्ने र के भइरहेछ कसो भइरहेछ भनेर निरन्तर निगरानी गर्नुपर्ने। र फेरि अब जिल्लामा प्रहरीहरू भनेको पनि प्रशासककै अन्तर्गत हो, प्रशासककै अन्तर्गत भयो। तपाईँले भनेको कुरो ठिकै हो, तर अलिकति चाहिँ के छ भन्नालाई भने फैसला चाहिँ अदालतबाटै हुने कुरा हो हुन चाहिँ। तर अब तपाईँले जुन कुरा भन्नुभयो यो अहिलेको चाहिँ ममता काफ्लेको केसमा जुन अब यसमा चाहिँ कस्तो छ भन्नालाई भने यो नरेश भट्ट भन्ने चाहिँ नि खुङखार रहेछ भन्ने देखिन्छ। हुन त अलिकति आर्मीमा प्रवेश गरिसकेपछि आर्मीमा अब चाहिँ काम गरेको केही वर्ष भइसकेपछि मान्छे अलिअलि त्यस्तै खालको पनि हुन्छ, अलिकति मान्छे अलिकति के छ भन्नालाई भने त्यो सेन्सिटिभनेस भनौँ न, एउटा सेन्सिटिभनेस अलिकति हराएको पनि हुन्छ। त्यसले गर्दाखेरिमा उसको चाहिँ के देखिन्छ भन्नालाई भने उसले चाहिँ त्यो ममता काफ्लेको चाहिँ सुनियोजित तवरले गरेको भन्ने कुराको बारेमा करिब करिब यकिन भइसकेको छ। खालि के त भन्नलाई भने सबुत प्रमाणका अब के कुरा ठ्याक्कै चाहिँ मतलब उसका चाहिँ अब भनौँ लास भेटिएन होइन, र अनुमान के गरियो भन्नलाई भने अनुमान केसम्म गरिएको छ भने पिस पिस बनाएर कतैतिर जमिनमा गाड्यो कि भन्ने कुरादेखि लिएर अब भनौँ न अब त्यस्तो चाहिँ शक्तिशाली ग्राइन्डरमा राखेर चाहिँ त्यो पिस पिस बनाएर शक्तिशाली ग्राइन्डर मेहनतै गर्नु त छ नि, शक्तिशाली ग्राइन्डरमा राखेर त्यहाँबाट चाहिँ नि त्यसबाट चाहिँ म चाहिँ फ्लस गरिदियो कि ट्वाइलेटमा लगाएर फ्लस गरिदियो कि भन्नेसम्मको पनि कुरा चाहिँ आइरहेको छ अहिले अनुमान चाहिँ।
तर आरोपै भरमा एउटा व्यक्तिलाई पक्राउ गरेर राखिराख्न मिल्छ त सर?
होइन, आरोपकै भरमा त होइन, धेरै चाहिँ प्रमाणहरू छन् त्यसमा चाहिँ अब चाहिँ रगतका टाटाहरू भेटिएका छन्, अनि त्यसपछि अरू उसका चाहिँ मतलब के छ भने उसका सम्पर्कहरू भएका कुराहरू, सम्पर्कका कुराहरू, यसलाई पुष्टि गर्ने आधारहरू। एउटा कुरा यसो हुन्छ हेर्नुहोस्, यो अपराध अनुसन्धानमा के छ भन्नाले भने ट्याक्राक्कै सबुत प्रमाणको एउटा भयो, ठ्याक्कै सबुत प्रमाणको एउटा भयो। अर्को चाहिँ के हुन्छ भन्नाले भने सर्कमस्ट्यान्सियल एभिडेन्स भन्छ कि। सर्कमस्ट्यान्सियल एभिडेन्स भन्नाले चाहिँ नि उसका अरू गतिविधि बुझ्दै जाँदाखेरि अरू गतिविधिहरूले पनि पुष्टि गर्दै गयो भने त्यो सिलसिला मिल्दै गयो, त्यो अपराधतिर उसका अरू गतिविधिहरूले नै अपराधतिर उन्मुख गराएको ती सिलसिलाहरू मिलाउँदै जाँदाखेरि अपराधतिरै गएको देखियो भने त्यसलाई सर्कमस्ट्यान्सियल एभिडेन्स भन्छ। सर्कमस्ट्यान्सियल एभिडेन्सको पनि त्यतिकै ग्राभिटी भ्यालु हुन्छ त्यो। तर के छ भन्नालाई भने अब तपाईँले भने जस्तो ट्याक्राक्कै अब चाहिँ लास भेटिनु, लासमा चाहिँ म चाहिँ उसले प्रयोग गरेका हतियार भेटिनु, अनि त्यहाँ उसका चाहिँ म चाहिँ पन्जा छापहरू चाहिँ म चाहिँ छापहरू चाहिँ औँठा छापहरू उसका भेटिनु भनौँ न, अब चाहिँ फिङ्गर प्रिन्टहरू भेटिनु, ती सब कुराहरू चाहिँ म चाहिँ प्रत्यक्ष प्रमाण भयो, ठ्याक्राक्कै हुन्थ्यो। अब त्यो नभेटिएपछि अरू बाँकी कुराबाट चाहिँ पुष्टि हुँदै जाँदाखेरि धेरै कुराले चाहिँ उसैले गरेको भन्ने कुराको चाहिँ पुष्टि त भइरहेको छ। अब त्यही हो। अब चाहिँ म चाहिँ एउटा कुरा के मात्रै मानौँ भन्नलाई भने नेपालमा भएदेखि त अपराध अनुसन्धानमा दबाब परेर प्रहरीले राम्रोसँग अनुसन्धान गरेन भनेर शङ्का गर्न सकिन्थ्यो। तर पश्चिमा जगतमा त्यस्तो चाहिँ अपराधीलाई जोगाउनको लागि सत्तावानहरू, सत्ताका चाहिँ म चाहिँ पक्षका मान्छेहरू, सत्ताका मान्छेहरू चाहिँ उनीहरू चाहिँ त्यसरी चाहिँ अपराधीलाई जोगाउनको लागि प्रहरीलाई दबाब दिएको घटना चाहिँ बिरलै मात्रै छ। तपाईँको
अनि यति बेला ममताको पक्षमा अभियन्ताहरू अमेरिकामै रहनुभएको अमेरिकन अभियन्ता सँगसँगै त्यहाँ रहेका नेपालीहरूले दबाब त दिनुको लागि प्रहरी अगाडि गएर, प्रहरीको चौकी अगाडि अर्थात् गेट अगाडि गएर नाराबाजी त लगाए त।
लगाए होइन, त्यो होइन एउटा कुरा यो त्यो दबाब भने चाहिँ के छ भन्नालाई पनि अपराध अनुसन्धान होस् छिटो होस् भनेर दबाब दिएको हो। हामी कहाँ चाहिँ के हुन्थ्यो भन्नालाई भने हामी कहाँ भएको भए अपराधीलाई जोगाउने किसिमको दबाब हुन्थ्यो कि दबाब पनि उल्टो हुन्थ्यो। हामी कहाँ चाहिँ दबाब यसरी हुन्थ्यो, त्यहाँ चाहिँ अपराध अनुसन्धान छिटो होस्, अपराधीलाई कारवाही छिटो होस् भन्ने किसिमले दबाब हो त्यो चाहिँ नि।
तपाईँको भनाइअनुसार त प्रहरीले जे गरेको छ राम्रो गरेको छ भन्ने हो त?
अमेरिकाको प्रहरी विशेष गरेर के छ भन्नलाई भने पश्चिमाहरूको चाहिँ म यस्तो अपराध अनुसन्धानमा उनीहरूको अहिलेसम्म त्यस्तो किसिमको चाहिँ मुलाइजा गरेको अपराध अनुसन्धानमा मर मुलाइजा गरेर अपराधीलाई जोगाउने किसिमले चाहिँ अनुसन्धान भएको घटनाहरू त्यति छैन। मैले अब सिङ्गापुरमा नै देखेँ। सिङ्गापुरमा त हाम्रा प्रहरी विभाग, सिङ्गापुरको प्रहरी विभागमा नेपालीको लागि दरबन्दी नै राखेको छ। तपाईँहरूलाई थाहा छ कि छैन? दरबन्दी नै राखेको छ, दरबन्दी नै राखेको छ। अहिले कति 2500 पुर्याइसक्यो होला। म 58 सालमा जाँदाखेरि पनि 1800 2000 पुगिसकेको थियो। भरे दरबन्दी बढाउँदै लगेको छ सिङ्गापुरमा, जुन चाहिँ वास्तवमा नेपालीहरूको लागि त्यहाँ पुरै सरकारी दरबन्दीमै त्यति चाहिँ राखेको छ। र त्यहाँ अपराध अनुसन्धानको बारेमा म त्यो प्रहरी अधिकृतहरूसँग भेटेको थिएँ। उनीहरूले भन्दै थिए के छ भन्नलाई भने बढीमा 3 मिनटभित्र अपराध भएको ठाउँमा चाहिँ प्रहरी काहीँ पनि देखिँदैन, काहीँ पनि देखिँदैन। तर अपराध कुनै घटना भयो भने धेरै ढिला भयो भने 3 मिनटमा प्रहरी पुगिसक्छ र अपराध अनुसन्धान यति छिटो हुन्छ, कसैले दबाब दिएको आजसम्म थाहा छैन भनेर भन्दै थिए नेपाली प्रहरीहरू, नेपाली प्रहरी अधिकृतहरूसँग मैले भेटेको थिएँ।
त्यसो भए अमेरिकाको घटनामा अब तपाईँले भन्नुभएको कुन देश?
यो सिङ्गापुरको
सिङ्गापुर प्रहरी लगेर अनुसन्धान गरिनु पर्यो, किनकि यति बेला त ढिलो भयो त। एक महिनासम्म पनि एउटा घटनालाई छानबिन गर्न नसक्नु त अमेरिकाको प्रहरीको एउटा नैतिकताले पनि दिएन होला।
होइन, यसो छ, उनीहरूले के छ भन्नलाई भने कुनै कुनै अब त्यस्तै हुन्छ, कुनै कुनै अनुसन्धानमा अहिलेसम्मको इतिहास त्यस्तो छैन। अब किन भन्नलाई भने अनुसन्धानमा जस्तो अब बेलायतको स्कटल्यान्ड यार्डको चाहिँ त्यो नाम छ, विश्वमै नाम छ अपराध अनुसन्धानमा। अब हाम्रै नेपाली प्रहरीको पनि नाम थियो वास्तवमा। तपाईँको चाहिँ 45 सालतिर मैले एउटा चाहिँ अन्तर्राष्ट्रिय रिपोर्ट हेरेको थिएँ, जहाँ दक्षिण एसियामा बम्बे पुलिस अपराध अनुसन्धानमा 1 नम्बरमा बम्बे पुलिस राखेको थियो। दक्षिण एसियामा बम्बे पुलिस 1 नम्बर दक्षिण एसियामा र नेपाल 2 नम्बर भनेर राखेको थियो। अहिले त पछिल्लो कालमा आएर चाहिँ प्रहरीलाई अनुसन्धानै गर्न नदिने, दबाब दिने, उहाँ चाहिँ निर्मला पन्तकै हेर्नुहोस् न, निर्मला पन्तको तपाईँको उसले चाहिँ जिसीजीले त्यो डिएसपी जिसीले त पुरै अनुसन्धान गरिसकेका थियो। सुरुमा जाने डिएसपी जिसीले त पुरै अनुसन्धान गरिसकेका थियो नि। त्यो अनुसन्धान गरेर अब चाहिँ अभियोग पत्र दाखिल गर्ने बेला रोकेपछि न केसहरू यता र उता भौतारिएको हो नि त। त्यसले गर्दाखेरि यहाँ त के छ भन्नलाई भने नेपालमा त त्यत्रो अन्तर्राष्ट्रिय संस्थाले अनुसन्धान गरेर हरेक साल निकाल्ने रिपोर्टमा 45 सालमा मैले एउटा हेरेको थिएँ। भनेपछि बम्बे पछि नेपाल प्रहरी भनेर राखेको थियो अपराध अनुसन्धान। भनेपछि अपराध अनुसन्धानमा त हाम्रो पनि राम्रै थियो, तर यहाँ त दबाब दिने। तर अहिले चाहिँ जुन ढिला भएको कुरा जुन गर्नुभयो अमेरिकाको, अब ढिला पनि अब कहिलेकाहीँ हुनसक्छ वास्तवमा, किनभने उसले चाहिँ अब त्यो त उसको हो नि त, मिलिट्रीको हो नि त, त्यो त नरेश भट्ट त आर्मीको हो। उसलाई त कसरी चाहिँ हत्या गर्ने र हत्याबाट चाहिँ जोगिने, हत्याबाट आफूलाई चाहिँ बच्ने उपायसम्म उसलाई सबै थाहा छ के, थाहा छ। अत्यन्त क्रूर पनि छ मान्छे होइन, क्रूर छ अलिअलि त, क्रूर त अलिअलि त हुन्छ पनि वास्तवमा चाहिँ अब त्यहाँतिर काम फौजीमा, तर त्यो चाहिँ अत्यन्त क्रूर छ, अमानवीय हदसम्म।
तर अनुहार हेरेर उनी क्रूर हुन् भनेर आरोप लगाइहाल्न त उचित नहोला नि सर, तपाईँ जस्ता व्यक्तिले।
होइन, यसो छ, क्रूरता त देखियो, किनभनेदेखि चाहिँ नि उनका अरू चाहिँ भर्सनहरूबाट पनि देखियो, उनका चाहिँ उनले अरूहरूसँग चाहिँ त्यहाँ सासूसँग गरेका कुराहरूबाट पनि, र उनका चाहिँ अहिले चाहिँ उसले गुगल सर्च गरिराखेको छ चाहिँ त्यो एफबिआईले भनौँ न, त्यहाँ अमेरिकाको एफबिआईले त्यहाँ चाहिँ उसले गुगलमा चाहिँ उसले के सोध्छ त, क्वेसन के राख्छ भन्ने कुरा पनि होइन, उसले राख्दाखेरिमा पत्नीको देहान्त भएको कति दिनपछि अर्को पत्नी ल्याउनु पाइन्छ भनेर यस्ता यस्ता प्रश्न जुन सोधिरहेको छ। भनेपछि उसलाई चाहिँ पत्नी मरेकोमा होइन कि हतार छ उसलाई अर्को पत्नी ल्याउनु हतार छ भनेपछि अब त्यसले एउटा मनोविज्ञान त दर्शाउँछ नि वास्तवमा। त्यो मनोविज्ञान चाहिँ वास्तवमा के छ भने मानवीयता, उसका हरेक क्रियाकलापहरू अध्ययन अहिलेसम्म गर्दाखेरिमा ऊ मानवीय खालको चाहिँ देखिँदैन।
भनेपछि पहिला नै उनले आफ्नो श्रीमती मार्ने योजना थियो, लामो अनुसन्धान योजनापछि सफल भएका हुन् अहिले घटनालाई।
योजनाबाट हो धेरै नै तयारीसँग गरेको छ, जसले गर्दाखेरि प्रहरी अनुसन्धान गाह्रो परेको हो यो। उसले
तर एकजना व्यक्तिले अमेरिका जस्तो शक्तिशाली एउटा राष्ट्र जो प्रहरीमा पनि अब्बल मानेको प्रहरीलाई फनफने चाहिँ कसरी घुमाउन
त्यही त वास्तवमा यो अलिकति आश्चर्यको विषय हो यो वास्तवमा। किन भन्नलाई भने त्यहाँ गाह्रो छ, के अरे सबुत प्रमाणहरू नष्ट गर्नु पनि निकै गाह्रो कुरा हो होइन, निकै गाह्रो हो। अब अहिलेसम्म के देखिन्छ भन्नलाई भने तपाईँको यो चाहिँ म चाहिँ अपराध भनौँ न, हत्याकै कुरा गरौँ, अपराधको बारेमा चाहिँ के छ भन्नलाई भने यसलाई चाहिँ अपराध तिन किसिमको हुन्छ भनौँ न। एउटा चाहिँ के छ भन्नलाई भने आवेगमा आयो, तपाईँ र म चाहिँ केही कुरा कुनै विषयमा चाहिँ कुरा गर्दा गर्दै चर्काचर्की पऱ्यो, मलाई पनि अब म अलिक छिटो झोकिने मान्छे, रगत तातिहाल्यो, मैले पनि के थियो हानिदिइहालेँ, कन्चटमा लगायो मरिहाल्यो भने त्यो आवेगमा आएर गरिएको हत्या भन्छ त्यसलाई कि। अनि अर्को चाहिँ कर्तव्य ज्ञान भन्ने हुन्छ। फेरि तपाईँलाई याद होला, हाम्रो कानुनमै लेखा छ, कर्तव्य ज्यान भन्ने शब्द छ। कर्तव्य ज्यानको पनि दुई भाग हुन्छ हेर्नुहोस्। कर्तव्य ज्यान भने चाहिँ सुनियोजित तरिका, त्यो पुरा तयारीसँग गरिएको, सोची सम्झिकन गरिएको हत्यालाई के भन्छ? कर्तव्य ज्यान भन्छ त्यसलाई। कर्तव्य ज्यानको पनि दुई भाग छ फेरि। कर्तव्य ज्यानमा चाहिँ तपाईँको के छ भने कर्तव्य ज्यान तपाईँले चाहिँ मतलब हत्या गर्ने तयारीसँग त हत्या त गर्नुभयो, हत्या गर्दाखेरिमा चाहिँ म चाहिँ अझ क्रूरतापूर्वक यसलाई त्यत्तिकै कहाँ मार्छु, तडपाई तडपाई मार्छु, 24 घन्टा तडपाएर मार्छु, 48 घन्टा तडपाएर मार्छु, हात खुट्टा बाँधेर यसलाई यातना दिएर मार्छु भनेर यातना दिइदिइकन अनि 48 घन्टा 72 घन्टा लगाएर यातना दिएर मारेको चाहिँ जुन एउटा हुन्छ त्यो क्रूरतापूर्वक गरेको हत्या भनिन्छ। कर्तव्य ज्यानभित्र पनि दुई भाग छ। त्यसले गर्दाखेरिमा तपाईँको के छ भने त्यही अनुसारका सजायहरू पनि त्यही अनुसारका हुन्छन्। सजाय पनि फरक फरक हुन्छ। आवेगमा आएर गरेको हत्याको एउटा सजाय हुन्छ, कर्तव्य ज्यानको दोस्रो हुन्छ। अनि कर्तव्य ज्यानभित्र पनि अत्यन्त क्रूरतापूर्वक गरिएको त अत्यन्त धेरै धेरै माथि नै हुन्छ। विदेशतिर त त्यस्तालाई त ऊ नै हुन्छ, मृत्युदण्ड नै हुन्छ क्रूरतापूर्वक गरिएको हत्याको लागि त।
अब हामी विदेशको विश्लेषण गर्दा यति धेरै प्रशंसा गरेर विश्लेषण गर्छौँ ताकि कुनै पनि घटनालाई अहिले भेटिहाल्छ भन्ने खालको हाम्रो मनोभावना छ।
हजुर।
तर यो घटना नभेटिँदा चाहिँ अब यो घटनाको मोड कसरी अगाडि बढ्छ, कसरी यसले मोड लिन्छ?
होइन, मोड त होइन, अपराध अनुसन्धान गरेर चाहिँ अपराधी पत्ता लगाएर सबुत प्रमाण काहीँ न काहीँबाट यिनीहरूले भेट्छन्, हामी विश्वास गर्न सक्छौँ। किनभने आजसम्मको इतिहास उतातिर उनीहरूले धेरै मिहिनेत गर्छन्, धेरै मसिनो अत्यन्त सूक्ष्म ढङ्गले अध्ययन गर्छन्। उनीहरू सबै चाहिँ म चाहिँ त्यसको लागि अध्ययन टोली नै लागेको हुन्छ, एउटा टिमै लागेको हुन्छ। त्यो टिमले यति सूक्ष्म ढङ्गले चाहिँ अध्ययन गर्छ कि रिसर्च नै गर्छ तिनीहरूले पुरै।
तर यति बेला सूक्ष्म अध्ययन गर्ने पनि दुई पाटो देखिएको छ। नरेशका वकिलहरूले चाहिँ यदि शव मारेकै हुन् भने शव नभेटेको खण्डमा उनलाई सरासर धरोटीमा रिहाई गर्नुपर्छ भन्ने सूक्ष्म अध्ययन यता पनि त भइरहेको, त्यसलाई पनि त प्राथमिकता दिनुपर्ने हो।
त्यो त हो होइन, त्यो त के छ भन्नाले भने पक्षको वकिलले ठाउँ पाएसम्म भन्ने हो। त्यो त ठाउँ भेट्टायो उनीहरूले, ठाउँ भेट्टाएसम्म पक्षका वकिलले त्यो ठाउँ भेट्टे त्यसमा टेकेर भन्ने हो नि त। म नै वकिल भएको भए पनि आफ्नो पक्षको लागि त ठाउँ भेटेसम्म स्पेस पाएसम्म त्यसमा टेकेर म त वकालत गर्छु नि त। किनभने म त जसरी पनि केस हात लिइसकेपछि त आफ्नो पक्षको लागि त सफल भएरै देखाउनु छ, सक्सेस हुनु छ। सक्सेस हुनेलाई ठाउँ पाएसम्म स्पेस भएसम्म उनीहरू त टेकिहाल्छन् नि। त्यसले गर्दा उनीहरूको टेक्नु स्वाभाविक हो वास्तवमा। तर कुरा के छ भन्नलाई भने त्यो अब सब भेटिएन भन्दैमा पनि चाहिँ म चाहिँ के छ भन्नलाई पनि ठिक छ, केस त कमजोर हुन्छ सब नभेटिँदाखेरिमा, मान्छे मारिएकै छैन कि मारिएकै छैन भनेदेखि चाहिँ म चाहिँ यहाँ कसरी हत्याको कुरा आउँछ भन्ने प्रश्न, अजङ्गको प्रश्न खडा हुन्छ। त्यसैको कारणले अहिलेको चाहिँ एफबिआईको जुन ढिलाइ भइरहेछ, ढिलाइ हुनुको कारण पनि त्यही पोइन्ट भयो, त्यही पोइन्टमा ढिला भएको।
अब यो ढङ्गले अगाडि बढ्दै जाँदाखेरि भोलिको दिनमा केही पनि टुङ्गो लागेन भने नरेश भट्टले अमेरिका जस्तो शक्तिशाली एउटा प्रहरीलाई माटोमा मिलाइदिन्छ उनीहरूको इज्जत।
अब म त्यहाँसम्म हुन सक्ने सम्भावना उसले चाहिँ गर्न चाहिँ तयारी पुरा गरेर चाहिँ देखियो त्यहाँसम्म प्रहरीलाई नै नसक्ने गरेर उसले चाहिँ कति बुद्धि लगाएर छ भन्ने कुरा त देखियो। तर हामी त्यसो नभनौँ, त्यतिसम्म नभनौँ, त्यतिसम्म किन नभनौँ भने अहिलेसम्मको इतिहास चाहिँ त्यस्तो देखिया छैन। अहिलेसम्मको इतिहास चाहिँ उनीहरूले होला बिरलै छ, एक्सेप्सनल केसहरू छ, बिरलै देखिया छ। बिरलै देखिया हुनाले अब त्यो एक्सेप्सनल केस बिरलै देखिएको भनौँ न अपवादका केसहरूमा पर्न सक्छ। यो चाहिँ तपाईँले भनेको कुरो अपवादको केसमा यस्तो परेको छ एक दुई चारवटा, अब चाहिँ लामो इतिहासमा दुई चारवटा यस्तो अपवादको केसहरू तपाईँले भनेको जस्तो छ। अब यो नपरोस्, हामी कामना गरौँ, यो अपवादको केसमा नपरोस्। उनीहरूले जसरी भए पनि त्यो चाहिँ म चाहिँ सबुत प्रमाण भेट्टाउन्, ऊपर भेट्टाउन्, तपाईँको चाहिँ म चाहिँ के छ भने लासको कुनै न कुनै अस्तित्व भेट्टाउन्। त्यसले गर्दाखेरिमा सबुत प्रमाणले गर्दाखेरिमा ऊ चाहिँ जेलमा जाओस्, अझ जन्मकैद होस् अथवा जन्मकैद होस्, उसलाई त त्यहाँ चाहिँ के छ भने क्रूरतापूर्वक हत्या गरेको छ भने त मृत्युदण्ड हुन्छ। त्यसले गर्दाखेरिमा त्यहाँसम्म पनि पुगोस्। अब त्यहाँसम्म पुग्यो, हामीलाई त त्यतिसम्म लागिसक्यो। किन भन्नाले भने एउटा चेलीलाई ललाई फकाइकन हत्या हालेर बिहा गरेको छ, थाहा छ है तपाईँलाई, हत्या हालेर बिहा गरेको छ। 11 वर्ष चाहिँ अन्तराल छ उसको चाहिँ मतलब भनौँ न एजमा त्यति चाहिँ उसको चाहिँ बढी एजको छ। तैपनि उसले चाहिँ मतलब के छ भन्नालाई भने घर परिवारले नो भन्दा भन्दै हुँदैन भन्दा भन्दै हत्या हालेर लागि परेर बिहा गरेर लगेर मारिदिने भने त यो अति भयो नि वास्तवमा। यो त राक्षस नरपिचासले गर्ने जस्तो कुरा भएको हुनाले हामी चाहिँ कामना गरौँ कि वास्तवमा त्यो उनीहरू जुन एफबिआईलाई सफलता मिलोस्, त्यो दिन हामी खुसी हुनेछौँ। सफलता मिलोस् र त्यसलाई चाहिँ म चाहिँ जन्मकैद होइन मृत्युदण्ड नै मिलोस्, हामी त्यो कामना गरौँ।